लोकतन्त्र वास्तवमा यो धेरै ठुलो सङ्घर्ष र धेरै ठुलो त्याग पश्चात प्राप्त भएको हो। पहिलो जनआन्दोलन भन्दा पनि पहिले 7 सालमा नेपाली काङ्ग्रेसको सशस्त्र सङ्घर्ष, सशस्त्र क्रान्तिले जनतालाई पहिलोपल्ट अधिकार सम्पन्न बनाएको थियो, रैतीबाट नागरिक बनाएको थियो। राजा महेन्द्रको महत्वाकांक्षाले फेरि तानाशाही व्यवस्था, प्रत्यक्ष राजशाही सुरु भयो। 30 वर्ष हामीले पञ्चायती तानाशाही भोग्यौँ र त्यसको विरुद्धमा नेपाली काङ्ग्रेसका तमाम नेता र साथीहरू, आम नागरिक यो पञ्चायत तानाशाहीको विरुद्ध सङ्घर्षरत रहे। त्यसको परिणामस्वरूप 46 सालमा फेरि राजाले घोडा टेक्नु पर्यो, घोडा टेक्न बाध्य बनायो। जनशक्तिको सामने सार्वभौम सत्ता सम्पन्न जनता हुन् भनेर चाहिँ नि कबुल गर्न बाध्य बनायो। त्यति भएपछि संवैधानिक राजतन्त्रको रूपमा देशमा लोकतन्त्र बहाल भयो। तर दुर्भाग्य राजालाई फेरि उन्माद चढ्यो र अनि फेरि अर्को पल्ट चाहिँ प्रत्यक्ष शासन सुरु गरे। आफै मन्त्री परिषदको अध्यक्ष भएर पञ्चायत काल थालनी गर्दाको अवशेष तुलसी गिरी, कीर्तिनिधि विष्टहरूलाई मन्त्री परिषदको सदस्य बनाएर फेरि अर्को चाहिँ तानाशाही सुरु गरे। त्यसको विरुद्धमा दोस्रो जनआन्दोलन भयो र व्यापक भयो, विशाल भयो र त्यतिखेर राजतन्त्रको विरुद्धमा यति सशक्त धारणा बन्यो, राजाको विरुद्धमा यति सशक्त धारणा बन्यो, जसका कारण राजाले विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गर्दै सार्वभौम जनता, सार्वभौम शक्ति सम्पन्न जनता हो, जनताको अधिकार जनतालाई सुम्पिएको छु भनेर कबुल गर्न बाध्य भए र कबुल गरे। त्यही कबुल गरेको दिन आजको दिन हो, वैशाख 11 गते। साथीहरू सबैलाई थाहा छ, आम जनतालाई थाहा छ, यो दिन नेपाली जनता समग्र रूपमा सार्वभौम सत्ता सम्पन्न भएर आफ्नो प्रतिनिधि मार्फतले राज्य सञ्चालन गरेका छन्, सत्ता सञ्चालन गरेका छन्। तर दुर्भाग्य फेरि फेरि राजतन्त्रको अवशेष जो लोकतन्त्रमा आम नागरिकले पाउने अधिकार उपभोग सहज रूपमा गर्न पाउने गरी हिँडिरहेका तत्कालीन राजा अहिले फेरि महत्वाकांक्षा बोकेर फेरि मलाई साथ सहयोग चाहियो भनेर लाजै नमानेर उम्लिन थालेका छन् र उनको बहकामा केही मानिसहरू र चाहिने छिनीमिनी पार्टी त्यसमा पत्याएर चाहिँ पछि लागेका र त्यो चुनौती वास्तवमा चुनौती त होइन, तर चाहिँ नि अहिले चुनौतीको रूपमा चाहिँ नि देखा पर्न खोजेको महसुस हुन लागेको छ आम नागरिकलाई। हो क्यारे, हो क्यारे, के हो, राजा पो चाहिन्छ कि भन्ने सर्वसाधारण जनतालाई चाहिँ नि लाग्न थालेको हुन सक्छ। त्यसै कारणले यो संवेदनशील घडीमा लोकतन्त्रको रक्षाका लागि, संघीय गणतन्त्रात्मक लोकतन्त्र रक्षाका लागि समावेशिता सहितको समानुपातिक समावेशिता सहितको संविधानको रक्षाका लागि र आम नागरिकको सार्वभौम सत्ताको संरक्षणका लागि सबै नेपाली जनता एक हुनु परेको छ र सबैले एक स्वरमा संघीय लोकतन्त्रात्मक गणतन्त्रको रक्षाका लागि आवाज उठाउनुपर्छ। चोक र चिया दोकान वा इष्टमित्रसँग भेट्दा काङ्ग्रेसले केही गरेन, लोकतन्त्रले केही गरेन भन्ने नकारात्मक वाक्य आयो, कुरा आयो भने काङ्ग्रेसले के गरेन, लोकतन्त्रले के गरेन भनेर चाहिँ नि प्रश्न गर्दै उनीहरूलाई निरुत्तर गर्नुपर्ने आजको आवश्यकता छ। त्यसमा तपाईँ हामी सम्पूर्ण लागौँ। यिनै कुराहरू राख्दै म लोकतन्त्र स्थापनाका लागि शहीद हुने सम्पूर्ण शहीदहरूप्रति श्रद्धा सम्मान व्यक्त गर्दै आम नेपाली काङ्ग्रेसको तर्फबाट नतमस्तक हुँदै आम साथीहरूको तर्फबाट लोकतन्त्रको लागि प्रतिबद्धता व्यक्त गर्दै जस्तो सुकै सङ्कटमा आइपरे पनि त्यसलाई सामना गर्नका लागि हामी एकजुट छौँ भन्ने दृढता व्यक्त गर्दै मेरो भनाई, छोटो भनाई यी अन्त गर्दछु। हस्, धन्यवाद, जय नेपाल।
धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। 65-63 जनआन्दोलनले ल्याएको लोकतन्त्रपछि बनेको संविधानको संरक्षणका लागि हामीले यो दीप प्रज्वलन गरेर त्यो संविधानको सुरक्षार्थ नेपाली काङ्ग्रेस सदैव अडिग छ है भन्ने खालको सन्देश दिनका लागि नेपाली कङ्ग्रेस चितवनले सबै पालिकाहरूमा आज यही समयमा हामीले दीप प्रज्वलन गर्ने समयमा सबै पालिकामा आज दीप प्रज्वलन हुँदैछ।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।